यी हुन् भारतबाट आएर नेपाली कला क्षेत्रमा राज गर्ने तीनजना चर्चित कलाकारहरू। नम्बर 1, निरुता सिंह। भारतको दार्जिलिङमा नेपाली भाषी परिवारमा जन्मिएर हुर्किएकी निरुता सिंह नेपाली चलचित्र जगतकी अत्यन्तै लोकप्रिय अभिनेत्री हुन्। विशेष गरी 90को दशकमा नेपाली रजतपटमा उनको माग र चर्चा शिखरमा थियो। निरुता सिंहलाई वरिष्ठ चलचित्र निर्देशक तुलसी घिमिरेले सन् 1993मा प्रदर्शन भएको चलचित्र दक्षिणाबाट नेपाली फिल्म उद्योगमा ल्याएका थिए। यही चलचित्र मार्फत नेपाली रजतपटमा प्रवेश गरेकी निरुता सिंहले त्यसपछि आफ्नो मान्छे र दक्षिणा जस्ता ऐतिहासिक ब्लकबस्टर फिल्महरू दिएर दर्शकको मुटुमा राज गरिन्। निरुताले 51 वर्षको उमेरमा सन् 2023को अगस्त 31मा मुम्बई निवासी सञ्जीव गुलाटीसँग विवाह गरिन्, जसको जानकारी उनले आफ्नो आधिकारिक फेसबुक पेज मार्फत दिएकी थिइन्। नम्बर 2, प्रशान्त तामाङ। दार्जिलिङकै नेपाली भाषी परिवारमा जन्मिएका र हुर्किएका प्रशान्त तामाङ नेपाली मूलका चर्चित गायक तथा नायक थिए। उनी नेपाली मुटुका ढुकढुकी थिए। प्रशान्त तामाङले पहिलो पटक गीतहरू मार्फत नेपाली मनोरञ्जन उद्योगमा प्रवेश गरेका थिए। उनी पहिलो पटक सन् 2007को इन्डियन आइडल सिजन 3को उपाधि जितेर प्रसिद्धिमा पुगेका थिए, जसले गायकको रूपमा उनको करियरको सुरुवात गरेको थियो। सन् 2007को इन्डियन आइडलको उपाधि जितेर अन्तर्राष्ट्रिय स्तरमा ख्याति कमाएका तामाङले वरिष्ठ चलचित्र निर्देशक तथा सङ्गीतकार नारायण रायमाझीको डेब्यू निर्देशन रहेको सफल चलचित्र गोर्खा पल्टनबाट नेपाली चलचित्र क्षेत्रमा नायकको रूपमा प्रवेश गरेर अभिनयको सुरुवात गरे। पछि उनले गोर्खा पल्टन र निशानी जस्ता सुपरहिट नेपाली फिल्ममा अभिनय गर्नुका साथै जाउँला रेलैमा सर र मनसाइली र असारे महिनामा जस्ता सुपरहिट गीतहरू पनि दिएका थिए। तर नेपाली कला जगतलाई स्तब्ध बनाउँदै 43 वर्षको उमेरमा सन् 2026 जनवरी 11का दिन नयाँ दिल्लीमा यी महान कलाकारको दुःखद निधन भयो। नम्बर 3, मिलन नेवार। भारतको आसाममा एउटा नेपाली भाषी परिवारमा जन्मिएकी र त्यही हुर्किएकी मिलन नेवार एक अत्यन्तै बहुमुखी र प्रिय गायिका हुन्। मिलनका बुबाले नै उनलाई साङ्गीतिक क्षेत्रमा लाग्न र आफ्नो पुर्खाको भूमि नेपाल आएर कला पस्किन सल्लाह र प्रेरणा दिएका थिए। मिलन धारा प्रवाह नेपाली, आसामी र हिन्दीका साथै अन्य धेरै बोली र भाषाहरूमा समेत उत्कृष्ट गीत गाउन सक्छिन्। आफ्नो यही अद्भुत गायकी र लोकप्रियताका कारण उनी नेपालको प्रतिष्ठित साङ्गीतिक reality show The Voice of नेपालको कोच समेत भइसकेकी छिन्। नेपाली सङ्गीत उद्योगलाई फुलबुट्टे सारी, चरीले काफल टिप्यो र गाला रातै जस्ता दर्जनौं सुपरहिट गीतहरू दिएर उनी आज नेपालकै अग्रपङ्क्तिकी पार्श्व गायिकाको रूपमा स्थापित छिन्। र यीमध्ये तपाईँलाई मनपर्ने कलाकारको नाम कमेन्टमा लेख्नुहोला अनि भिडियोलाई लाइक गरी हाम्रो आइडीलाई फलो गरिदिनु होला। धन्यवाद।